Morning, good evening everyone. सबैजना साथीहरू आरामै हुनुहुन्छ होला। साथीहरू, म पनि अब ड्युटीमा आइसकिसकेँ। ब्याग मैले बिसाएँ, ओह त्यहाँनिर राखिरहेको छु ब्याग चाहिँ। अब चिया पनि खाइयो, अब भनेको चाहिँ एक फन्को बाहिर पनि हेरियो। अब यहीँ गार्ड रुममा बसेर ड्युटी यहीँबाट चाहिँ अब वाच गर्ने। आजको अब मेरो ड्युटी चाहिँ यहीँ भित्रैबाट हुन्छ र बिहानतिर फेरि एक फन्को चाहिँ फेरि यसो घुमेर एरिया त क्लियर त गर्नु पऱ्यो नि त, यसो पेट्रोलिङ गरेर घुम्ने सुम्ने कार्यक्रम आजको मेरो यस्तै उस्तै छ। अब आज साथीहरूसँग चाहिँ म सेक्युरिटी सम्बन्धीका विविध जानकारीहरू, आफूले जानेका अनुभवहरू पनि भिडियोहरूमा राख्दै पनि आइराखेको छु। त्यही क्रममा चाहिँ अब योभन्दा अगाडिको भिडियोमा मैले चाहिँ अब एमओआईको बारेमा चाहिँ यसरी जोडेर राखिन्छ भनेर तपाईँहरूलाई चाहिँ भन्न चाहिँ भने, त्यो देखाएँ पनि। तर त्यो अब एमओआई चाहिँ अब अहिले यहाँको अब गभर्मेन्टले चाहिँ अनिवार्य जस्तो अहिले बनाएको छ। अब धेरैलाई पनि थाहा हुन्छ के रहेछ त यो एमओआई, किन जरुरी छ, यसमा चाहिँ के के गर्छ, यो एक्जाममा चाहिँ अब फेल भयो भने चाहिँ के हुन्छ, धेरै जिज्ञासाहरू पनि धेरैलाई लाग्न सक्छ नि त। त्यो भएर चाहिँ मैले जानेका कुराहरू चाहिँ यो भिडियोमा चाहिँ राखिदिउँ भनेर चाहिँ आजको मेरो भ्लग चाहिँ यसैसँग सम्बन्धित छ है। टपिक चाहिँ त्यही, अब एमओआईमा फेल भयो भने के हुन्छ, अब कतिचोटिसम्म चाहिँ अब त्यो एक्जामहरू चाहिँ दिन मिल्छ, घर पठाउँछ पठाउँदैन फेल भयो भने के के चाहिँ गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ आज हामी यसैमा रहेर चाहिँ थोरै छलफल पनि हामी गर्छौँ। त्यसको लागि चाहिँ मैले यो मोबाइललाई चाहिँ अड्याउनु पर्ने हुन्छ है त साथीहरू। अब तपाईँहरू अब सबैलाई अब जिज्ञासा अब लाग्न सक्छ, एमओआईमा चाहिँ अब फेल भइयो भने चाहिँ अब के गर्ला भन्ने हुन्छ नि त नयाँ आउनुलाई कतिलाई चाहिँ, बा उहाँबाट चाहिँ अब बल्ल बल्ल नाम निस्केर चाहिँ अब विदेशतिर चाहिँ आएको, अब फेरि उहाँ लगेर चाहिँ एमओआई फेल भएर फेरि घर पठाउने पो हो कि, धेरै अब शङ्का मनमा खुल्दुलीहरू हुनसक्छ। हामी पनि पहिले विदेश आउँदा त्यस्तै लाग्थ्यो मलाई पनि। त्यसो भएको हुनाले यहाँ ल्याइसकिसके पछाडि तपाईँहरूलाई सबभन्दा पहिले चाहिँ यहाँ मेडिकल गराउँछ, यहाँ एमओआईको मेडिकल हुन्छ। मेडिकल फिट भइसके पछाडि अनि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो एमओआईको चाहिँ ट्रेनिङ गराएर 5 दिन जति पढाउँछ उसले, 5 दिन पढाउँछ। पढाइसके पछाडि मात्रै एमओआईको चाहिँ एक्जाममा चाहिँ लान्छ। यो एमओआई भनेको चाहिँ जस्तो लाइसेन्सहरू जस्तो के गाडीहरू अब पहिले ट्रायलतिर पास भएर चाहिँ लाइसेन्स दिन्छ नि, त्यस्तै अब सेक्युरिटीको लागि पनि सेक्युरिटीको चाहिँ अब जिम्मेवारीहरू के के हो, त्यो उसले गर्न सक्छ सक्दैन, के छ भनेर त्यो क्राइटेरिया चाहिँ पुरा गरेको छ कि छैन भनेर चाहिँ गभर्मेन्टले हेर्ने ऊ हो क्या। अब त्यो कुनै कुनै सम्बन्धित निकाय गएर चाहिँ त्यो एमओआईलाई चाहिँ चेक गर्ने गर्छ। गाडीको लाइसेन्स दिए जस्तो सेक्युरिटीको लाइसेन्स हो एमओआई चाहिँ। त्यसको लागि चाहिँ अब 5 दिन पढाउँछ, पढाएर गएर चाहिँ एक्जाममा चाहिँ हामी बस्नुपर्ने हुन्छ। अब त्यो एक्जाममा बसेपछि चाहिँ फेल भइयो भने चाहिँ अब के हुन्छ भन्ने पनि त धेरै अब जिज्ञासाहरू छन् अब धेरैका। अब त्यसमा फेल भइयो भने एक त अब प्रायः पासै हुन्छन्, फेल भइहाल्यो इनकेस भने फेरि त्यसले रि एक्जाम दिन चाहिँ पाउँछ, रि एक्जाम दिन पाउँछ, कम्तीमा पनि 3चोटि 4चोटिसम्म नै पाउँछ। भर्सक भनेको कम्पनीले भनेको पढाउँछ, पढाएर त्यही कुराहरू सिकाएकै कुराहरू त त्यहाँनिर सोध्ने हुन्, त्यही पढाएका कुराहरू नै सोध्ने हुन्। र त्यहाँ उसले चाहिँ लगभग लगभग अब चाहिँ यसले पास गर्न सक्छ भन्ने चाहिँ उसलाई भइसकेपछि चाहिँ एक्जामको लागि तयारी गरेर उसले पठाउँछ कम्पनीले। त्यतिन्जेलसम्म उसैले राख्छ। कसैलाई त ड्युटीमा लगाएर पनि राख्न पनि सक्ने भयो, कसैलाई चाहिँ भनेको चाहिँ अब एमओआई गरिकन पनि ड्युटीमा लगाउनु पर्ने भयो। यो चाहिँ अब किनभने अब धेरैले अब त क्लाइन्टहरूले चाहिँ अब एमओआईको लाइसेन्स भएको मान्छेलाई मात्रै ड्युटीमा चाहिँ लिने, अनि यहाँको गभर्मेन्टले पनि घरिघरि एमओआई चेक गर्ने भएकोले गर्दा जहीँ तहीँ त्यस्तोमा एमओआई बेगरका मान्छेलाई ड्युटी गर्न चाहिँ एलाउड छैन। अब कोही कोही बेला त भनेको यो अब वर्ल्ड कप हुँदैछ, अब अहिले अब यस्ता ठाउँमा चाहिँ सम्बन्धित ठाउँमा ड्युटीहरू गर्नु पऱ्यो, कोही कोही बेला इभेन्टहरू हुन्छ हो, त्यस्तो हुँदा चाहिँ अब जसै त्यो बाइकको चाहिँ राइड डर भयो, त्यसमा चाहिँ भनेको एमओआई नहुनेले कि बाहिर घाममा पर उभ्याउँछ, त्यो एमओआई कार्ड हुनेलाई चाहिँ भित्रै त्यहाँ गएर पनि हेर्न पाउने सो सरह हुन्छ क्या, पुलिसहरू सो सरह त्यो ड्युटी एमओआई छ भनेपछि खासै ऊ गर्दैन। त्यो लाइसेन्सले पनि ठुलो काम चाहिँ यहाँनिर गर्छ। र त्यसमा फेल भयो भने चाहिँ अत्तालिनु चाहिँ पर्दैन साथीहरू। त्यसमा फेरि भनेको एक्जाम दिएर चाहिँ पास गर्न सक्ने सम्मको चाहिँ बन्छ। इनकेस अब केही गर्दा पासै हुँदै भएन रहेछ भने चाहिँ अब कम्पनीले अब 3 चोटि 4 चोटि 5 चोटिसम्म भयो पासै गरेन भने चाहिँ अब कम्पनीले घर पठाउन पनि सक्ने भयो त्यतिखेर चाहिँ। होइन अब उसलाई त्यस्तै खालको ठाउँहरू कहीँ अब भेटायो भने त्यहाँ सेटल गराउन पनि सक्छ। नभए पनि 5 चोटिसम्म त प्रायःले पास गरि नै हाल्छ नि, त्यस्तो त लाग्दैन। एकैचोटिमा गर्छन् कसैले, कसैले दुईचोटि लाग्छ दोहोऱ्याउने भन्ने चाहिँ। अब त्यसमा चाहिँ अब क्वेसनहरू चाहिँ ती पढाए हुँदाखेरि के के कुराहरू सिकाए तिनै कुराहरू चाहिँ आउँछन्। खास गरी यो त फायर सम्बन्धीका कुराहरू पनि त्यसमा आउने भए। अनि अब अर्को सिपिआर सेक्युरिटीसँग सम्बन्धित भएकै कुराहरू नै आउँछन्, त्यो प्रपर्टीहरूका कुराहरू, अब कसरी यस्ता यस्ता मान्छे आयो भने कसरी ह्यान्डलिङ गर्ने, तिनै कुराहरू नै सिकाउने हुन्। र त्यही अनुसारले चाहिँ अब त्यो क्वेसनमा ठुलो लेख्नु पर्दैन त, अब टिक लगाउने खालको चाहिँ 17वटा क्वेसन सोध्छ। 17वटा क्वेसन चाहिँ भनेको टिक लगाउँदै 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 जानुपर्छ। कम्प्युटरमा त्यहाँनिर यसमा बसो, पासपोर्ट हानो, त्यहाँबाट चाहिँ अब प्रश्नहरू आउँछन्, त्यसमा चाहिँ थुप्रा अप्सनहरू दिएको हुन्छ, एउटा आफूले चाहिँ छानो, अनि त्यहाँ क्वेसन सोधेर पढाए अनुसारको परो परिगयो, परेन भने अरू अन्य हुन्छ। अनि त्यो अनुसारले पनि धेरै कुरोहरू चाहिँ मिल्छ क्या टिक लगाउने हुँदा। कति जान्दैन, कन्फ्युज भयो दुईवटामा चाहिँ, एउटा यो हो कि त्यो हो भन्दा चाहिँ कोही बेला अन्दाजको भरबाट पनि हान्ने हो भने पनि पास हुने सम्भावना चाहिँ त्यसरी पनि हुन्छ। र त्यो MOI चाहिँ त्यो हो। अहिले चाहिँ भनेको यही अनिवार्य बनाएर चाहिँ त्यसरी गराउँछ। तर फेल हुँदा पनि त्यति डराइहाल्नु चाहिँ पर्दैन, फेरि दिन पाइहालिन्छ। 3 चोटि 4 चोटिसम्म दोहोऱ्याउँदा त कसो पास नहोला र। त्यति गर्दा पनि पासै हुँदै भएन भने त अब कम्पनीलाई पनि अब वाक्कै उसमै ऊ भयो, अब यसले भएन लु जान त भनेर ऊ गर्न पनि सक्छ, अथवा पैसा काटेर भए पनि त्यो MOI पनि यसले ऊ गरेको छैन, यसलाई चाहिँ यस्तो भनेर चाहिँ त्यही सेलरीबाट काटेर कम्तीमा पनि काम गर्ने बनाउन पनि सक्ने चाहिँ आधार चाहिँ हुन्छन्। अब त्यो चाहिँ कम्पनी हेरी हेरी हुन्छ। तर प्राय भनेको चाहिँ त्यहाँ पास भइसकेपछि चाहिँ डराउनु चाहिँ पर्दैन, यो MOI उसमै ऊ गरो, अब त्यहाँ गएर चाहिँ फेरि फिर्ता पठाउँछ भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। तर त्यो अनिवार्य चाहिँ छ, दिनुपर्छ, पास हुन्छ। त्यसमा चाहिँ अब साथीहरूले टेन्सन लिनु पर्दैन। तपाईँहरू कति अब तयारीमा आउनेमा चाहिँ बा एमओआईले कि भन्ने कतिलाई पनि त्यो छ भने चाहिँ निर्धक्क आउँदा चाहिँ हुन्छ। त्यसको लागि चाहिँ यो हो MOI हो। र मैले अगाडिको यहाँ भिडियोमा पनि पहिले मैले भनेको थिएँ नि त, अब यो MOI चाहिँ यसरी जोड्छ, पुलिसहरू आएर यहाँनिर जोडिदिन्छन्, केही पऱ्यो भने चाहिँ अब 3 मिनटभित्रमा चाहिँ त्यो अब फायरहरूलाई चाहिँ रिसेट गरिसक्नुपर्छ। नभयो भनेको MOI जोडिसकिसके पछाडि फेरि उहाँबाट दमकल समकल लिएर आयो भने त फाइन हान्ने कम्पनीलाई उ गर्छ भन्ने मैले कुरो गरेको थिएँ। हो, त्यसको लागि पनि चाहिँ त्यो एमओआईमा सबै कुरो चाहिँ सिकाउँछ र पछि फिल्डमा हामीहरूले जब काम गर्न जान्छौँ त्यो एमओआईको फायर सम्बन्धीको आउँछ। त्यो हिसाबले पनि यसलाई चाहिँ अहिले अनिवार्य बनाएर चाहिँ प्राय सेक्युरिटीमा लगाऊ र त्यो लाइसेन्स चाहियो कि गाडी कुदाउन ड्राइभिङको लाइसेन्स चाहिएको छ, सेक्युरिटी गर्नको लागि चाहिँ एमओआईको लाइसेन्स चाहिँ सेक्युरिटीसँग हुनु पर्यो। र त्यो लाइसेन्स भइसकिसकेपछि हामीहरूलाई जहीँ पनि भनेको अब ड्युटी गर्न हामीहरूले पाइन्छ, जस्तो सुकै ठाउँमा पनि पाइन्छ। उनीहरूको गभर्मेन्टको पनि भित्र त्यस्तो छ भने नि MOI छ भने चाहिँ हामीहरूले भित्री बाहिरी सबै ड्युटी गर्न पनि पाइन्छ। अब यस्तो अहिले वर्ल्ड कप हुँदैछ, त्यहाँभित्र पनि अब पस्न पाइयो। अब हिजो अस्ति पनि त्यस्ता त गराइरहन्छ यहाँनिर त्यो कतारले त फेरि हो। त्यस्तो ठाउँमा चाहिँ MOI भएको मान्छेलाई खोज्छ। कति साथीहरूको MOI नभएकोले चाहिँ पाएनन्। हिजो त बाइक राइडर हुँदाखेरि मैले भित्रै पसेर ड्युटी गरेको थिएँ MOI भएको कारणले गर्दाखेरि। वर्ल्ड कपमा पनि मैले ड्युटीभित्र पसेर गरियो MOI थियो र कति MOI नहुनेलाई त्यो भित्र अरू पस्न दिएन, त्यो हुन्छ। र यो चाहिँ एउटा लाइसेन्स हो साथीहरू, तर त्यो डराउनु पर्दैन, 3-4 चोटिमा भयो भने पास बनाएर लगाउँछ। जस्तो दुबईमा पनि छ नि त, पिएसबिडीमा जानलाई पिएसबिडीमा पनि एक्जाम यस्तै गराउँछ गराउँछ गराउँछ, इनकेस सकेन भने पठाइ त हाल्दैन नि त त्यहाँ। अझ डिपिएस छ, त्यहाँ पनि विकल्पहरू छ। अहिले त सिरा भयो होला त्यहाँ, त्यसको लागि पनि फेरि अन्तिममा केही गर्दा पास भएन भने उसले घोटाउँछ घोटाउँछ, सिकाउँछ, धेरै कुरो सिकाउँछ। इनकेस पास भएन भने त्यो अप्सनमा त राख्छ, घर त पठाइहाल्दैन। त्यस्तै अहिले कतारमा पनि MOI फेलै भयो भने पनि घर पठाउँदैन, फेरि हामीहरूले चाहिँ एक्जाम दिनुपर्ने हुन्छ। यो MOI चाहिँ यही हो। र यो आजको बसाइमा चाहिँ मैले साथीहरू यिनै कुराहरू चाहिँ मैले जानेका अनुभवहरू चाहिँ तपाईँहरूलाई राखेँ। र एमओआईको बारेमा अरू अझ तपाईँहरूलाई जान्ने इच्छा भयो कसरी जोडिन्छ भनेर मेरो एउटा भिडियो मैले बनाइ पनि सकेको छु यो सम्बन्धीको, त्यहाँ गएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, यसरी जोडेर राख्छ के भन्ने कुरो चाहिँ मैले त्यहाँनिर भनेको पनि छ। आजको यो बसाइमा चाहिँ मैले यिनै कुराहरू राखेँ र अब आगामी भिडियोमा चाहिँ यस्तै सम्बन्धी अब सेक्युरिटी सम्बन्धीकै केही कुराहरू आएछन्, नयाँ कुराहरू आएछन् भने म अपडेट गराउनेछु। आजलाई चाहिँ मैले यो ब्लगलाई चाहिँ यहीँ बन्द गरेँ है त साथीहरू। Okay, bye bye.